साथीहरू, अहिले अस्ट्रेलियाको राजधानी क्यानबेराको म्याग्रेगर भन्ने ठाउँमा छु। मलाई अलिअलि सन्चो हुँदैछ निकै नै। यहाँको हावापानी एकदमै चिसो छ। चिसोको कारणले लेक हुन्छ नि हाम्रो नेपालमा, लेक पुरै लेक जस्तो हुन्छ। अनि चिसोले गर्दाखेरि कठ्याङ्गिएर हातखुट्टा चिसो, छुट्टै चिसो, हातखुट्टा एकदमै दुख्ने, अर्कै तरिकाले एकदमै गाह्रो हुने। हजुर, अब के गर्नु, अब धेरै दिन छैन, नेपाल आउँछु चाँडै। नेपालको मिस भइराखेको छ र यताबाट नेपालको मिस भइराखेको छ। अनि यस्तै छ, कति रमाइलो हेर्नु, जताततै घोडा, गाईहरू, कङ्गारूहरू। यो त कङ्गारू राष्ट्रिय जनावर र घोडाहरू छन्, गाईहरू छन्, बाख्रा खरायोहरू, विभिन्न चराचुरुङ्गीहरू आफ्नै तालले उनीहरू चरिरहेका छन्। हो, पर घोडाहरू देख्न सकिन्छ पारी निकै नै पर। अनि म माथि पुरै हिउँ परेको जस्तो देखिन्छ, तर त्यस्तो केही पनि छैन। अब अस्ट्रेलियाको रहर पनि चिसोले मारो साथीहरू, मारो मार्ने रहेछ चिसोले, बाफ्रे बाफ्रे, एकदम गाह्रो भो हजुर, गाह्रो भो। अनि तपाईँहरूलाई सम्झेको छु धेरै नै। मलाई राम्रै छ, अलि चिसो हावापानीको प्रभावले पनि होला, छाती चाहिँ पहिलेदेखि दुख्ने नै, चिसोबाट निकै नै मैले जोगिनु पर्ने र चिसो मलाई फाप्दै नफाप्ने भएको हुनाले चिसोको प्रभावले चाहिँ अलिकति मलाई गाह्रो भएको मात्रै हो, अरू केही पनि होइन। अरू अन्यथा नलिनु होला। र तपाईँहरू सम्पूर्णलाई धेरै नै मिस गरेको छु र नेपालको मेमोरी छ धेरै र नेपालमा चाँडै पानी परोस् भनेर आइडिया, आशीर्वाद, कृपा पनि गरेको छु। र त्यसो भनेको 24 घन्टा पनि नभई नेपालमा पानी पनि परेको खबर सुन्नमा आएको छ। एउटा बोली बाणी अलौकिक शक्ति एउटा हुन्छ नि, कृपा, मान्छेले विश्वास गर्ने एउटा ठाउँ हो म, माध्यम हो म। मलाई कसले कसरी बुझ्छ, कसले नराम्रो भन्छ, म त्यसको पछि लाग्दिनँ। तर नराम्रो भन्ने मान्छेलाई आफैले फल भोग्ने हो। मैले सबैलाई राम्रो होस्, सत्मार्गमा लागोस्, सत्कर्म गरोस् भनेर सबलाई माया गर्ने हो, सबलाई प्रे गर्ने हो। म कहाँ गुरु माता दिदी भनेर आउनेलाई सुझाव दिने हो। मैले गलत कसैलाई सल्लाह दिएको पनि छैन। र चाँड खाऊ, रक्सी खाऊ, यो खाऊ त्यो खाऊ भनेर सविता आचार्यबाट मासु खाऊ भनेर कहिल्यै सुन्नुभएको छैन होला। मैले त उल्टै बिग्रिएको घर सपारिदिएको छु, सुझाव दिएको छु। तपाईँ कन्फ्युजन भएका मानिसहरूलाई मैले बताइदिएको छु, ताकि मेरो सल्लाहले, मेरो सुझावले तपाईँको जीवन चाहिँ फुल जस्तो फुलोस् भनेर आइडिया दिएको छु। मैले अरू भन्नु केही पनि छैन। वास्तवमा भन्ने त धेरै कुराहरू हुन्छन् युट्युबमै, सबै कुरा भन्नुपर्ने पोख्नुपर्ने भन्ने चाहिँ हुँदैन, किनभने मोबाइल पनि राम्रोसँग समात्न नसकिने गरेर चिसो भएको अवस्था छ र चराचुरुङ्गीहरू आफ्नै तालले नाचिरहेका छन्। घरहरू यहाँ ठुल्ठुला छैनन्, देख्नुभयो, यो अस्ट्रेलिया हो, निकै ठुलो, सबभन्दा ठुलो आकाश छुने घर हुन्थ्यो होला नि, छैनन्। आकाश निकै नै नजिक छ अस्ट्रेलियाबाट, धेरै नजिक आकाशको दर्शन गर्न सकिन्छ। अनि घाम अस्ताउँदै गरेको देखिन्छ पश्चिम यतातिर, घाम अस्ताउँदै गरेको उहाँ देखिहाल्नुभयो होला साथीहरू। र मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू आफ्नो ड्युटीमा व्यस्त हुनुहुन्छ। अनि म पनि यसो ड्युटीमा जाने गइहाल्नुभयो, आफू चाहिँ यसो एउटा भिडियो बनाऊँ भनेर यसो फ्रेस हुन बाहिर निस्केको। कति सुत्ने, ओछ्यानको ओछ्यान थला पर्न लागिसक्यो। अर्को कुरा त यस्तै छ, घुमघाम रमाइलो छ भन्नुपर्छ, तर घुम्न आएको हो। युरोप जाँदा नि 8 वर्ष अगाडि त्यस्तै भएको थियो, घुम्नै पाइएन। खासै घुम्नको रहर इच्छा होइन, तर मलाई अस्ट्रेलियामा चाहिँ समुद्रको छेउमा जाने, फोटो खिच्ने, के रहेछ विशेष वास्तविकता बुझ्ने अनि आनन्द लिने, नेपालीहरू यसो कोही कोही आफन्तहरू भेटघाट गर्ने, कसैले भेट्न खोजे भेट्ने, नभए खासै भिडभाड नगर्ने भनेर म आएको हुँ। त्यस्तै नै भएको छ भन्नुपर्छ। म खासै नेपालीहरूसँग भेट्ने उ गर्ने एकदमै मन त्यस्तो आहा भन्ने आएको छैन, भाइब्स आउनु पऱ्यो भेट्नलाई पनि। र राम्रो मान्छे, मेरा आफन्तजनहरू मलाई माया गर्ने, रगतको नाताको मात्रै आफन्त हुँदैन, जो भावनात्मक नाताले बीसौँ वर्षदेखि एकदमै मलाई सल्लाह दिने, के भन्छ सुझाव मसँग लिने, मलाई माया गर्ने उहाँहरूलाई त मैले भेट्न पाएँ नै। किनभने खुसीको कुरा त त्यो हो कि मैले भेट्न पाएँ, उहाँहरूले मलाई भेट्न पाउनुभयो। 20 वर्ष अगाडिको आशीर्वाद।
20 वर्ष 15 वर्षदेखिको भेट्न खोजेको, 10 वर्षदेखि भेट्न खोजेको, 8 वर्ष अगाडिदेखि भेट्न खोजेको भेट भयो भन्नेहरूको म्यासेज आएको छ। त्यो नै ठुलो कुरा हो। र मलाई अस्ट्रेलियाको अहिले क्यानबेरामा सबैभन्दा धेरै नै बसेँ म क्यानबेरामा। अब यतिकै धेरै अरू ठाउँमा बस्न सम्भव छैन, किनभने धेरै छोटो समय लिएर आएको हो। भिजा त छ, तर पछि त्यस्तै मौका पारेर यस्तो चिसोमा होइन, निकै नै गर्मी मलाई फाप्छ, मेरो शरीर चिसो भएको हुनाले गर्मी मौकामा मौका पारेर आफूलाई साइड पारेर हिँड्नु पर्ला। अहिले म बाध्यताले खासै मन भएर आएको त होइन, म मनले एकदमै भेट्न खोजेर ए जाउँ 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 न जाउँ गइहालौँ घुमिहालौँ भनेर चाहिँ आएको होइन म। तर गइहालौँ घुमिहालौँ भनेर नआए पनि साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, मलाई माया गर्नेहरू, मलाई घृणा गर्नेहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने एकदम मस्ती गर्न चाहिँ आएको होइन। मलाई यसो भिजा म गइरहन्छु विदेश त भिजिटर जस्तै भइ नै सकेँ। म आफ्नो कर्ममा बढी विश्वास गर्छु, आफ्नो काम गरेर जे लेखेको छ निधारमा त्यो भइ नै हाल्छ। आइडिया, सजेसन, सल्लाह सुझाव दिने गर्छु। त्यो सल्लाहले मान्छेलाई फलिफाप भएको छ, राम्रो भएको छ, व्यापार बढेको छ, लाभ भएको छ, बच्चा नभएकाहरूको बच्चा भएको छ, केही गलत कार्य गर्नुभएकाहरूको सतको मार्गमा सल्लाह दिएर सुझाव दिएर चाहिँ उहाँहरूको राम्रो भएको छ, सत् मार्गमा लाग्नु भएको छ। मलाई त यही नै खुसी हो। यहाँ अस्ट्रेलिया आएर पनि सिडनीमा केही यसो पुरानो मान्छेहरू भेटेँ, तर क्यानबेरामा एकदमै धेरै पुरानो भक्तहरू, तर नयाँ भेटेँ, उहाँहरू खुसी, राम्रो, सबै आफ्नो कामलाई व्यस्तता, आफ्नो काममा एकदमै व्यस्त भइरहेको, आफ्नो कामलाई फलो गरिरहेको, काम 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 कामै ठुलो हो, दुनियाँ थाक्ने कुराहरू गर्ने हाम्रो टाइमै छैन जस्तो मान्छेहरू भेट्यो, खुसी लाग्यो। हो, त्यस्तै हुनुपर्छ। मलाई त त्यो कुराउटे यताउति मान्छेहरू मन पनि पर्दैन। म आफ्नो काम गरेर खाने, देखेको कुरा फ्याट्ट बताउने, त्यसमा पनि मैले त्यत्तिकै होइन, म पनि देशभक्त भएको हुनाले, देशप्रतिको माया भएको हुनाले देशमा को राम्रो को नराम्रो भन्ने कुराको भन्नलाई कुनै आइतबार कुर्नुपर्छ जस्तो लाग्दैन। मलाई कसैले टिका टिप्पणी गरिराख्नु पर्दैन, मेरो बारेमा मेन्सन गरिराख्नु पर्दैन। मैले कसैको केही बिगारेको छु छैन, कोही हो हल्ला गरेको छु छैन, काहीँ गएर केही बिगारेर गलत कार्य गरेको छु छैन, धर्म परिवर्तन गरेको छु छैन। सबै धर्मको सम्मान, सबैलाई माया गर्ने हो, सबै धर्मावलम्बीहरू, सबै सनातनी, सबै आउन पाइयो, सबै भेट्न पाइयो, सबै शान्तपूर्वक बाँचोस्, सबै धनी होस्, सबलाई राम्रो होस् भन्ने मेरो प्रार्थना हो। तर कोही कोही यस्तो पनि भेटेको छु, मन्दिरमा पूजा गर्ने, भक्तिभाव गीत गाए झैँ गर्ने, अनि कुराउटे अपराध, झगडा लाउने, जघन्य अपराध गर्ने, हिंसा गर्ने अरूमाथि होइन, एकदमै नराम्रो शब्दहरू प्रहार गर्ने, बाँच्न नदिने खालका कुराहरू लाएर चाहिँ झगडा गराउने पनि देखेको छु मैले। त्यस्तालाई भगवान्ले त्यही अनुसारको सजाय दिनुहुन्छ। म अहिले अस्ट्रेलियामा छु। अस्ट्रेलियामा यहाँ सानो घरमा मान्छेहरू महल गगनचुम्बी अरब खर्बपतिहरू हुनुहुन्छ, तर सानो घरमा बस्नुभएको छ। यति सानो घरमा मान्छेहरू बस्नुभएको छ कि म आफै अचम्ममा परेको छु। हाम्रो नेपालमा भने हामीले त किन गन्थ्यौँ र, हामी त ठुल्ठुलो घर एकदम अपार्टमेन्ट अथवा 10 तला 15 तला भएको मान्छेलाई मात्रै गन्छौँ हामी। हामी त्यस्ता छौँ। 10-15 तला घर भएका धनीमानी मान्छेहरू तिनी चाहिँ हुन्, अनि साना घर चाहिँ होइनन्। टिन घर जस्ता घर, बाँसको घरमा बस्नु हुँदैन भन्नेहरूलाई च्यालेन्ज। म अस्ट्रेलियामा आएँ, मैले ठुलो घर त बजारमा ठुल्ठुलो बिल्डिङ देखेँ होला, नभए मैले हजुर मैले त्यस्तो केही देखिनँ। किनभने यहाँ यति शान्त, भूकम्प जाँदा नि केही हुँदैन, केही नहुने नै भयो, सब राम्रो शान्त। अगाडि हरेक घरमा एउटा दुईवटा पाँचवटा तिनवटा रुख मैले देखेँ। हाम्रो नेपालमा चाहिँ त्यो रुख पनि भएको काट्ने फडानी गर्ने, अनि हाम्रो नेपालमा चाहिँ एकदम रिस राग बढी गर्ने, अर्कैको कुरा काट्ने, ए फलानुले फलानु फोटो राख्यो, फलानाले फलानुसँग फोटो राख्यो, किन राख्यो, त्यो त यस्तो मान्छे हो नि भन्ने, यस्तो यस्तो पनि मैले देखेँ, सुन्दछु म। अनि होइन मेरो साथीको या दाजुभाइ दिदीबहिनी जोसुकैसँग, त्यही भएर मैले यसपालि चाहिँ जति पनि मान्छे भेटेँ मैले फोटो राखिनँ। किन राखिनँ भन्दा मलाई मनमा भयो, फिल भयो, फोटो राखेर केही हुने होइन, उहाँहरूले राखे राखिहाल्नुहुन्छ, नभए मैले नै राखिहाल्नुपर्छ भन्ने मेरो ऊ पनि त होइन नि, ठेका पनि त होइन। अनि मैले त्यो सोचेँ, ठेका लिएको पनि त छैन कसैको, त्यसैले सबैको आफ्नो आफ्नो प्राइभेसी कुरा हुन्छन्। अब कोही साथी बेस्ट फ्रेन्ड आउनु नानु, आउनु आउनु यता, अनि त्यस कारणले गर्दा यो यस्तो छ। अब म अहिले यता पश्चिम सुदूरपश्चिमाञ्चलतिरको भट्ट पनेरू श्वेता बहिनी मलाई राम्रो गर्यो, अर्को रेवती अनि भाइ, अर्को ज्वाइँ भानु, बहिनी भएपछि ज्वाइँ भन्नु पर्यो। आफ्नै परिवार मात्रै आफ्नो हुँदैन रहेछ, आफ्ना पनि धेरै छन्। आफ्नाहरूले बल्ल बल्ल सम्झिँदैछन् कि जब कहाँ जानुभयो कसो गर्नुभयो भनेर बल्ल बल्ल याद गर्दैछन्। र भेट्न मिलेछ भने भेटौँला, भेट्न मिलेनछ भने केही गुनासो छैन, फेरि अर्कोपल्ट आउँदा नि भेट्दा फरक पर्दैन, भेट्नै पर्छ खानै पर्छ भन्ने छैन, मिठो बोलिदिँदा केही फरक पर्छ जस्तो लाग्दैन। तर यहाँ चाहिँ एक्लै अब उता धेरै मान्छे भेटेर बस्ने, एकदमै हाई हेलो गरेर बस्ने मान्छेलाई एक्लै एक्लै हुँदाखेरि त अब ज्यान बडो अचम्मै हुँदो रहेछ अलिकति नि, अलि झ्याउ झमेलैहरू आउँदो रहेछ, अलि सन्चो नभएको जस्तो फ्रस्ट्रेसन होइन, अलिअलि एकदम गाह्रो, कहाँ जाउँ कसो गरौँ, नेपाल अहिले भर्खरै गइहालौँ फर्किहालौँ जस्तो मनमा चाहिँ हुँदो रहेछ है साथीहरू। तर मैले त्यसलाई नै कन्ट्रोल गरेँ, किनभने आज म पहिलोचोटि मात्रै होइन विदेश त दर्जनौँ विदेश गइसकेको छु। म 12-14 वर्ष जति भयो होला विदेश जान थालेको लगभग होइन, लगभग भन्न खोजेको है मैले तपाईँलाई, भयो होला अब 13-14 भनेपछि जाँदै गर्दा मैले त्यहाँ गएर महसुस गरेँ। अहिले मलाई यो ठाउँमा छु म, यस्तै यस्तै भएको थियो जर्मनमा घुम्दाखेरि, यस्तै यस्तै फिल भएको थियो। अनि म घुम्ने, फोटो खिच्ने, रमिता गर्ने त्यो खालको स्वभाव पनि होइन मेरो, मेरो आफ्नै तालको स्वभावको मान्छे हुँ म। मलाई कसैले रहर लाग्छ, म कहिले गीत पनि सुन्छु, मलाई मनोरञ्जन गीत लाग्छ, धेरै बोल्न मन पर्दैन, कुरा काट्न, कुरा गर्न। कोही साथी एक दुईजनासँग म बोल्ने नि, मेरो साथी एउटा रेखा थापा हो, नायिका रेखा थापा, अनि एउटा साथी अर्को मेरो साथी हुनुहुन्छ सीता परियार, अहिले उसमा हुनुहुन्छ, पहिला सिटिओ भइसक्नु भएको। अनि अरू भक्तको रूपमा बोल्ने हो, अनि मम्मीसँग अलिअलि, अनि अर्को लीला आचार्य, अर्को मेरो साथी एकजना हुनुहुन्छ मनिला, उहाँसँग म कुरा गर्ने गर्छु। नभए खासै मेरो के त्यो युट्युबमा बोलेको भरमा कति बोलेँ के गरेँ नभन्नु, बोल्ने कति झ्याउ, 15 मिनटको इन्टरभ्यू सुन्दा झ्याउ लाग्यो, मसँग आएर सङ्गत गर्नुहोस् न, भेटेर हेर्नुहोस् न, नभेटिकन ठग ढोङ्गी अपराधी पागल भन्न मिल्छ र? जो पागल छ त्यसले अरूलाई पागल भन्छ, जो बौला छ, बौलाएको छ, मेन्टली औषधि खान्छ, त्यसले उसलाई अरूलाई बौला भन्छ। त्यस कारणले यस्ता कुरा सुनेर टिक्का टिप्पणी सुन्नुपर्ने जरुरी छैन मलाई।
वाउ, कति राम्रो
यति भन्दै म बिदा हुन्छु।
क्यानबेरा नजिक।
अस्ट्रेलियाको क्यानबेरामा छु अहिले म केही दिनलाई। हस्त नमस्ते। देखाइदिएँ है, देखाइदिएँ, हेर्नुहोस् यहाँ भूमि, ल ल ल ल ल हेर्नु, ल हेर्नु साथीहरू, ल हेर्नु साथीहरू।